दर्शकवृन्द नमस्कार, म सुदेश पाखरिन हजुरहरूलाई फ्रिलेन्स न्युज 24 साथै सिक्किम भोइसमा स्वागत गर्दछु। र आज हजुरहरूलाई मैले लिएर आएको छु पश्चिम सिक्किमको बडा सामसिङ अन्डर जुम सालघारी कन्स्टिट्युएन्सीमा। र आज यहाँनिर विगत 28 तारिकदेखिको लगातार रूपमा फुटबल खेला भइरहेको छ र यसै विषयमा हामी सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। यही बडा सामसिङ स्पोर्ट्स एन्ड युथ एसोसिएसनका सभापति सरसँग हामी कुराकानी गरेको छौँ। हेर्नुहोस् यो रिपोर्ट।
इन्टरनेसनल ठाउँहरूमा पनि गएर उहाँले रिप्रेजेन्ट गरिसकेको छ। र त्यसरी नै यो सानो ग्राउन्ड भए पनि हामीले एसएफए रेफ्री अनि स्टेट लेभल फुटबलरहरू र साथै थुप्रो अन्य अरू स्पोर्ट्समा पनि एकदमै बेसी हामीले निकालेको छौँ। कारण किनभने त्यो क्रेडिट जान्छ हामीले जस्तो यो सानो दीपावली फुटबल कप है जुन अर्गनाइज गरेको छौँ है, त्यो मुताबिक त्यसको फलस्वरूप हामीले यो प्रडक्टहरू निकालिएको हो।
सर, कुनै पनि खेला तपाईँहरूले आयोजित गर्नुभएको छ, यसमा मुख्य उद्देश्य हुन्छ सर है, जस्तै अब तपाईँले कुनै अब नयाँ जेनेरेसनलाई प्लेटफर्म दिनु हुँदैछ कि अब त्यसमा केही उद्देश्य रहेछ, तपाईँले अलिकति जानकारी गराइदिनुहोस्।
हाम्रो उद्देश्य चाहिँ है एन्करेजिङ टु ग्रासरुट फुटबलर्स, जति पनि बस्तीमा लुकेको खेलाडीहरू छ उहाँहरूलाई खोजेर निकाल्नु अनि एकदम यो ड्रग्स मुक्त बनाउनु हाम्रो उद्देश्य लक्ष्य हो।
सर, यो कतिपल्ट भइसक्यो तपाईँहरूले खेलाउनु भएको, कन्टिन्युसली यो कति साल भइसक्यो?
यो हामीले सुरु 2003देखि सुरु गरेको तथा केही कारणवश हामीले बिचमा कन्टिन्यू दिनु नसकेको कारण योपालि हाम्रो सातौँ संस्करण भइरहेको छ। सातपल्ट भयो अहिलेसम्म हामीले यहाँ गरेको।
सर, त्यस्तै प्रकारले तपाईँले पछि देखिरहेछौँ हामीले है, ट्रफीहरू सजिएको छ। र सर, यो जति पनि ट्रफीहरू छ तपाईँहरूले आफ्नो उयोले गर्नुभयो कि कसैले स्पोन्सर पनि गर्नुभएछ सर?
यो हाम्रो एकदमै योपालि एक्स्ट्रा अर्डिनेरी, मैले अघि पनि भनिसकेको छु है। यो चाहिँ किन भन्दाखेरि हामीले स्पोन्सर खोजिएको छौँ र स्पोन्सर खोज्दा चाहिँ हामीले जुन यो विनर र रनर ट्रफी छ, हाम्रो यही गेलिङ निवासी दिचेन लेप्चा है, SKM Party West District Youth Vice Convener हुनुहुन्छ, उहाँले हामीलाई यो विनर रनर उहाँले डोनेसन गर्नुभएको। अनि कतिवटा यो हाम्रो man of the tournament, highest स्कोररहरू भयो, हामी एसोसिएसनको हामी प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, ट्रेजरर हामीले पनि एउटा है यहाँ कसैले सिकोस् भने इक्जाम्पल बनेर हामी आफै पनि यो स्पोन्सर गरेको छौँ। अनि कतिवटा यो हामी अर्गनाइजिङले गरेको छ। अनि हाम्रो विशेष योपालि स्पोन्सर हामीलाई क्यास दिनुहुने हाम्रो यही यहाँ जुम सालघारी निवासीभित्रै पर्नुहुन्छ, उहाँले जोरथाङबाट जुमबाट हामीलाई उहाँको सबै नाम अब हामी डेली नै गरिरहेछौँ है। उहाँहरूको सहयोगले चाहिँ हामीले है आज यो एउटा यस्तो राम्रो प्रोग्राम गर्न हामीले एकदमै हामी अब यहाँ खडा उभिएका छौँ।
सर, जस्तै प्रकारले विनर र रनर्स अपलाई कति नगद राख्नुभएको छ सर?
हामीले अब अहिले के छ भने हामीले यो रिटर्नमा दिन सकेको छैनौँ र दिएको पनि थिएनौँ, किनभने हामीले यसपालि साउथ वेस्टको एउटा रिनाउन्ड क्लबलाई मात्रै हामीले प्राथमिकता दिएको कारण डाइरेक्ट हामीले क्वार्टर फाइनल दिएको थियौँ। 8वटा टिम मात्रै सेलेक्टेड टिमलाई हामीले 8वटा दिएको थियौँ। दुईवटा म्याच खेल्दा यहाँ फाइनल पुग्दैछ। त्यही कारण हामीले अहिले पनि हामीले यसलाई अब हामी क्यास चाहिँ हामीले डिक्लेयर गर्न सकेको छैनौँ, किनभने हामी अहिलेको यो जुन चाहिँ युग अनुसार है, समय सापेक्ष अनुसारै हामीले उहाँहरूलाई क्यास पनि हामी राम्रै राख्नेछौँ। र अहिले हामीले अब त्यसको लागि चाहिँ म अहिले यहाँ एनाउन्स गर्न सकेको छुइनँ, किनभने अब अलिकति हाम्रो अहिले बडी बसेर हामी यो चाँडै एनाउन्स गर्नेछौँ।
सर, आजको खेल कुन चाहिँ, मतलब कुन चाहिँ टिम रहेको छ सर फाइनलमा?
एउटा यो हाम्रो जुन मैले अघि पनि भने, यहीँ यो ग्राउन्डको प्रडक्ट है, दिल्लीराम सन्यासीले एउटा फ्युचर स्टार फुटबल क्लब बडा सामसिङ भन्ने जुन चाहिँ उहाँले खोल्नु भएको छ है, ऊ ओनर हो र उसकै एउटा है यही गाउँको भाइहरूले रिप्रेजेन्ट गर्दैछ। एउटा त्यो भयो र अर्को बनाम तपाईँको हामी एक जोरथाङ फाइनल पुगेको छ।
सर, हामीलाई याद भएको कुरा है त तपाईँको एउटा वीरेन सन्यासी भन्ने हामीले धेरै नै सुनिरहेछौँ, स्पोर्ट्समा धेरै सुनिरहेछौँ है। तपाईँ पनि एउटा स्पोर्ट्समै रुचि राख्ने व्यक्ति हुनुहुन्छ है। जति पनि अहिले पार्टिसिपेन्ट टिम र जति पनि अब फ्युचर जेनेरेसन, उहाँलाई तपाईँले सन्देश के दिन चाहनुहुन्छ एज अ सब प्रेसिडेन्ट?
है, म है अलिकति जति पनि कमिङ जेनेरेसनलाई म पनि एउटा फ्युचर, सरी है, स्पोर्ट्स एउटा लभर्स भएको कारण है, म पनि एउटा एज अ रेफ्री, म खेलाडी पनि हो। मलाई एकदमै स्पोर्ट्स म एकदमै माया गर्छु है। स्पोर्ट्स मेरो लागि एकदमै फर्स्ट प्रिफरेन्स दिने व्यक्ति हो। र म हामीले गर्नु तात्पर्य हामीले प्लेटफर्म दिएको छौँ कि यहाँको कमिङ जेनेरेसन है, युवा भाइहरूलाई चाहिँ आउने जति पनि हामीले यो ठाउँ दिएको छौँ, उहाँहरू चाहिँ एकदमै नराम्रो बाटोमा नजाओस् है। र हामी जस्तो जति पनि अब हामी अहिले स्टेट रेफ्री छौँ, इन्टरनेसनल प्लेयरहरू अझै निक्लेर हामीले चाहिँ यहाँबाट एउटा यस्तो खालको मेसेज दिनु पऱ्यो कि यो चाहिँ स्पोर्ट्सको क्षेत्रमा बडा सामसिङ भन्ने एउटा स्पोर्ट्सको क्षेत्रमा चिनिन्छ है। र त्यो उहाँ भाइ बहिनीहरूले हामीसँग है, हामीलाई अहिले जतिजनाले सपोर्ट गर्नुहुँदैछ र उहाँहरूलाई म चाहिँ फ्युचर के गर्छु भने एउटा हामीले स्पोर्ट्समा पढ्नु त हाम्रो यहाँको एकदमै सबैजना राम्रै छ र पनि स्पोर्ट्सको क्षेत्रमा अलिकति आफूले नै एउटा प्र्याक्टिस गरेर उहाँहरू गर्नुभयो र उहाँलाई ट्रायलको लागि पनि हामी पठाउनेछौँ है। अन्त उहाँहरूले जति सक्दो बिहान बेलुका अलिकति प्र्याक्टिस गर्यो भने है, उहाँहरूको लागि एकदमै राम्रो हुनेछ र हामी उहाँहरूको लागि जहिले पनि साथ छौँ।
हुन्छ sir, thank you.
Okay, thank you.